नेपाल पर्यटन बोर्ड अब एउटा सार्वजनिक निजी साझेदारिताको अवधारणा अनुसार जन्मेको संस्था हो। मूलतः हामीले नेपाललाई एउटा गन्तव्य, आकर्षक गन्तव्यको हिसाबले अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने र यो जति पनि निजी क्षेत्र छ, निजी क्षेत्रसँग उहाँहरूसँग सहकार्य गरेर नेपालको प्रवर्धन र पर्यटन विकास र विस्तारलाई अलिकति अगाडि बढाउने नै हाम्रो मुख्य जिम्मेवारी हो। र त्यतातर्फ हामीले हेर्दाखेरि आजका दिनमा एउटा दुवै निजी क्षेत्र र सहकारी यो सरकारी क्षेत्रका बिचमा समन्वय गर्ने कामहरू हामीले गरिरहेकै छौँ। अन्तर्राष्ट्रिय बजारमा एउटा आक्रामक प्रवर्धन गर्ने कामहरू पनि भइरहेकै छन्। र अब अलिकति हामीले रिभ्यू गरेर, किनभने अब यो संसारभरि नै डिजिटल डिसरप्सनले गर्दाखेरि चाहिँ धेरै चिजहरू चेन्ज भइरहेछन्। त्यसको लागि चाहिँ हामीले आज कसरी सस्टेन गर्ने र भोलिका लागि चाहिँ कसरी आफूलाई तयार गर्ने भन्ने लाइनमा अझ बढी सक्रिय हुनुपर्नेछ। आगामी दिनका हाम्रा कार्यक्रमहरू त्यहाँतिर बढी केन्द्रित छन्। जस्तो अब अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्नुपर्दाखेरि डिजिटल प्लेटफर्मबाट बढी प्रवर्धन गर्ने, होइन? नेपालमा अब पुराना पुराना 10 वर्ष, 20 वर्ष, 30 वर्ष, कतिपय 50 वर्ष पुराना प्याकेजहरू नै हामीले अहिले बढी प्रवर्धन गरिरहेछौँ। अब चाहिँ अलिकति नयाँ इनोभेटिभ प्याकेजेसहरू, अलि लाइफ टाइम एक्सपिरियन्सहरू, होइन, फुडको, फेस्टिभलको, हेरिटेजको, वाइल्ड लाइफको, स्पिरिचुअलको, यस्ता विभिन्न आस्पेक्टका चिजहरू पनि आक्रामक हिसाबले लक्षित बजारहरू पहिचान गर्दै प्रवर्धन गर्दै जाने हाम्रो विशेष कार्यक्रमहरू छन्। निश्चित रूपमा हाम्रा अपेक्षाहरू छन् र हामीले आफूले आफैलाई अझ बढी सक्रिय बनाउनु पर्ने पनि छ। आजको दिनमा के हो भने एक त हामीले सङ्ख्याभन्दा पनि गुणस्तरीय पर्यटकहरू बढी भित्र्याउन हाम्रा प्रयासहरू केन्द्रित हुनुपर्छ। किनभने सङ्ख्या मात्र बढ्नु भनेको त्यो एउटा थप जनसङ्ख्या बढाए जस्तो मात्रै हो। र हामीले त पर्यटक किन चाहेको हो भने नेपालमा एउटा नेपालको आय आम्दानीको स्रोत पनि बनोस्, रोजगार सिर्जनाको त्यो होइन माध्यम बनोस् भनेर पनि हो। त्यति हुँदाहुँदै पनि म के भन्छु भने आजका दिनमा यो गुणस्तरीय पर्यटन र धेरै पर्यटक सङ्ख्या बढाउन नसक्नुको एकमात्र ठुलो कारण के हो भने हाम्रो पूर्वाधारको कमजोर अवस्था। जति जति पूर्वाधार हामीले बढाउन सक्यौँ त्यति धेरै हामीले पर्यटकको आगमन सङ्ख्या र बढी खर्चालु पर्यटक ल्याउन सक्ने अवस्था छँदैछ। त्यो हिसाबले चाहिँ हामीले अहिले समन्वयकारी भूमिका र विभिन्न ठाउँमा लबिङ गर्नुपर्ने के छ भने त्यो चाहे हवाई पूर्वाधार या सतह यातायातको पूर्वाधार, त्यो चाहिँ एकदमै छिटो विस्तार गर्नुपर्ने र बनाउनु पर्ने छ। अब विडम्बनापूर्ण कुरा एउटा के छ भने जति पनि मुख्य गन्तव्य छन् त्यहाँ सबै जाने बाटोहरू अहिले अलिकति भत्केको, निर्माणाधीन अवस्थाको, होइन, स्तरोन्नति नभएको छ, चाहे त्यो पोखरा होस्, लुम्बिनी, चितवन र अरू अरू गन्तव्य पनि। यो सुधार भयो भने हामी चाहिँ आजकै दिनमा पनि हाम्रो क्षमताका हिसाबले 35देखि 40 लाख पर्यटक भित्राउन सक्ने अवस्था हाम्रो छ। अनि हामी आक्रामक यो पर्यटन प्रवर्धन कार्यक्रमहरू गर्छौँ, जसले गर्दा पर्यटकको सङ्ख्या बढेको हुनेछ, होइन, यो वर्षको भन्दा पक्कै पनि त्यो बढेको हुनेछ। र दोस्रो के छ भने निजी क्षेत्रका लागि स्थापित संस्था, निजी क्षेत्रसँग हाम्रो बेला बेला सहकार्य भएन भन्ने छ, निजी क्षेत्रसँग सहकार्य हामी बढेको हुनेछ त्यो पनि। र अलिकति यो इनोभेटिभ आइडियाजमा कामहरू भएको हुनेछ। अहिले चाहिँ अब इनोभेसन त्यति छैन, होइन, टुरिज्म इनोभेसन चाहिन्छ। यो तिनवटा चिजमा चाहिँ केही न केही भिजिबल चेन्ज चाहिँ हामी नेक्स्ट इयर चाहिँ सेयर गर्न सक्ने हुनेछौँ।
आज हामी नेपाल टुरिज्म बोर्डको चाहिँ 26औँ यो एनिभर्सरी चाहिँ भर्खर सिद्ध्याएका छौँ। र अब अहिले 26 वर्ष टुरिज्म बोर्डलाई हेर्दाखेरि जति बेला टुरिज्म बोर्ड को स्थापना, त्यति बेलाको पर्यटनको आगमन, त्यति बेला चाहिँ नि हामीसित भएको साधन स्रोत र चाहिँ त्यति बेला पर्यटनलाई बुझ्ने जसरी बुझियो त्यो हिसाबले चाहिँ पर्यटन बोर्डको स्थापना भयो। तर आज 25-26 वर्षपछि आएर हेर्दाखेरि चाहिँ धेरै कुराहरूमा परिवर्तन भएको छ। त्यस भए हुनाले जुन अहिले पर्यटन बोर्डको चाहिँ उद्देश्य चाहिँ मार्केटिङ मात्रै चाहिँ भन्ने छ नि, मलाई के लाग्छ भने नेपाललाई त्यति मार्केटिङ गर्न चाहिँ अब आवश्यक चाहिँ नि छैन। तर अब हाम्रो नेटवर्किङ चाहिँ कसरी बढाउने, होइन, चाहिँ कनेक्टिभिटी चाहिँ कसरी बढाउने भन्ने चाहिँ हाम्रो चाहिँ चुनौतीको विषय हो। अब रोडको कनेक्टिभिटी चाहिँ बढाउने कुरा, अनि एभिएसनको कनेक्टिभिटी बढाउने कुरा, नेपाल एयरलाइन्सलाई एउटा फुल फेज व्यावसायिक एयरलाइन्समा कन्भर्ट गर्ने कुरा, त्यहाँका समस्यालाई चाहिँ समाधान गर्ने कुरा, अहिले दिनदिनै नेपाल एयरलाइन्सको चाहिँ समाचार आइरहेको छ। अब यो बारेमा चाहिँ पर्यटन बोर्डले चाहिँ बोलेको चाहिँ देखिँदैन। त्यही भएर हामी प्राइभेट सेक्टरको चाहिँ टानको तर्फबाट चाहिँ जबरजस्त चाहिँ कुरा चाहिँ के हो भने अब यी कुराहरूलाई एड्रेस नगरिकन अनि तपाईँको पर्यटन के अरे प्रमोसन मात्रै भनेर यहाँ नेपालमा पर्यटन बढ्नेवाला चाहिँ नि छैन।
किनभने सिजनमा टिकटै पाउँदैन त जति प्रमोसन गरेर के हुन्छ। हिजो चाहिँ नेपालीहरू चाहिँ के अरे अन्तर्राष्ट्रिय रूपमा ट्राभल गर्ने चाहिँ अवस्था थिएन भने आज सिजनमा अलमोस्ट मोर देन 50% चाहिँ चाहे त्यो दुबईतिर होस्, मिडल इस्टतिर होस् अथवा अस्ट्रेलिया, अमेरिकातिर, इङ्ल्यान्डतिर होस्, एनआरएनको हिसाबले धेरै धेरै नेपाली नागरिकहरूले चाहिँ फ्लाइट चाहिँ अकुपाई गरिरहेको हुना टुरिस्टलाई पर्यटक आउने अवस्था चाहिँ छैन। त्यो भएको हुनाले अब यदि नेपालको पर्यटनको चाहिँ प्रमोसन गर्ने हो भने सँगसँगै हाम्रो कनेक्टिभिटी बढाउने विषयमा पर्यटन बोर्डले बोल्नु पर्छ कि पर्दैन, तर बोलेको पाइँदैन होइन। अनि चाहिँ तपाईँको उयो चाहिँ हिजो जस्तो ट्रेडिसनल उसमा चाहिँ के अरे फेयरमा जाने अनि त्यही चाहिँ स्टल राख्ने, त्यसरी नै जुन एउटा ओल्ड अहिले त्यो चाहिँ एकदम चाहिँ फेसन आउट भइसक्यो त्यो होइन, के अरे विशेषतः चाहिँ अरूमा छ होइन, विशेषतः चाहिँ ट्राभल एन्ड ट्रेडमा चाहिँ यो एक्जिबिसन कुरा भन्ने कुरा चाहिँ बिस्तारै चाहिँ फेज आउट हुँदै गइसक्यो। जस्तै अरू एक्जिबिसन चाहिँ ठिक छ, जस्तै सामान बेच्ने गाडीका एक्जिबिसनहरू मान्छेले गएर हेर्ने कुरा भयो, ती हेर्ने कुरा भयो। हिजो चाहिँ पम्पलेटमा हेर्न पर्थ्यो ट्राभल होइन, डेस्टिनेसनका कुरा भने अहिले डिजिटलमा आइरहेछन् भने यो कुरालाई चाहिँ पर्यटन बोर्डले चाहिँ देखेको देखिँदैन। त्यो भए डिजिटल मार्केटमा चाहिँ मार्केटिङमा कति हाम्रो बजेट छुट्याइएको छ त पर्यटन बोर्डले, प्रश्न त्यहाँनिर हो। त्यो भएको हुनाले अब पर्यटन बोर्डलाई को चाहिँ संरचनामा चाहिँ अब पुनर्संरचना गर्नुपर्छ पर्यटन बोर्डलाई भन्ने चाहिँ होइन मेरो चाहिँ माग हो। किनभने यसको एउटा प्रमोसनल डिभिजन होइन छुट्टै चाहिँ बनाउने र प्रडक्ट चाहिँ डिभिजन चाहिँ छुट्टै बनाउने, अनि त्यसले गर्दाखेरि आफ्नो कामहरू स्पष्ट छुट्टिन्छ र प्रमोसन गर्नेले चाहिँ त्यही हिसाबले चाहिँ यसलाई चाहिँ अगाडि लाने कुरा हुन्छ। र अर्को चाहिँ प्रडक्ट डेभलपमेन्ट गर्ने कुरा चाहिँ फेरि अर्को कुरा हो। प्रडक्ट डेभलपमेन्टको कुरा अहिले गर्दाखेरि हामी प्राइभेट सेक्टरले त गरिरहेछौँ, तर यसमा चाहिँ प्रडक्ट डेभलपमेन्टलाई आजको आवश्यकताहरू हामीले कसरी डेभलप गर्छौँ भन्ने कुरामा पर्यटन बोर्डको पनि धेरै इन्भेस्टमेन्ट हुन जरुरी छ होइन। त्यो भएको हुनाले अब यो अब 27 वर्षमा प्रवेश गर्दै गर्दा चाहिँ अब त्यो हिसाबमा चाहिँ पर्यटन बोर्डले आफूलाई चाहिँ लानुपर्छ भन्ने लाग्छ। धन्यवाद।
यो पर्यटन बोर्डले आज 26 वर्षको वार्षिक उत्सव मनाएको छ। यो चाहिँ उहाँहरूलाई शुभकामना। हामी सबै पर्यटन व्यवसायीहरू र इन्डस्ट्रीको लिडरहरूले हामीले यहाँ पनि सहभागी भयौँ। राम्रो पक्ष चाहिँ के छ भने एउटा इन्स्टिट्युसनको एउटा गर्विलो इतिहास बनेको छ, तर सँगसँगै पनि हामीले गर्नुपर्ने कुराहरू धेरै बाँकी छ। अब यो टुरिज्म बोर्डको फोकस चाहिँ पहिला चाहिँ हाम्रो प्राइभेट पब्लिक पार्टनरसिपमा बनेको संस्था हो, तर आजकल चाहिँ टुरिज्म बोर्डको कार्यनीति र तरिका काम गर्ने चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट, गभर्मेन्ट बडीहरू खोज्दै गएर काम गर्नु थाल्नु भएको छ। त्यो कुरामा उहाँहरूले सुधार गर्ने आज प्रतिबद्धता जारी गर्नुभएको छ। त्यो चाहिँ हामी स्वागत योग्य छ। अब हाम्रो ओभरअल टुरिज्मको विकासको लागि हाम्रो 10-12 लाखको मात्रै हामी सधैँ रुमलिरहेको कारणले गर्दाखेरि 10-12 लाखबाट 20-25 लाख, 20-25 लाखबाट 20-35-40 लाखको हाम्रो पर्यटक नेपालमा भित्र्याउनलाई हाम्रो पूर्वाधार रेडी छ। त्यसको लागि हाम्रो मार्केटिङ गर्ने काम र प्रवर्धनको विदेशमा गर्ने काम चाहिँ टुरिज्म बोर्डको जिम्मेवारी लिएर बनेको संस्था हो। र यसको जिम्मेवारी लिँदै गर्दाखेरि हाम्रो फोकस चाहिँ यहाँ पनि अलिक पूर्वाधारमा अलिकति मठ मन्दिरमा बढी फोकस भएर हाम्रो रेभेन्यू चाहिँ त्यता बढी बढी खर्च हुने जस्तो देखिएको छ बजेट हेर्दाखेरि पनि। तर अब अनि जति जति तपाईँले प्रवर्धनमा बजेट लाउनु भएको छ त्यो सम्पूर्ण कार्यान्वयनमा खर्च होस् र यो टुरिज्म बोर्डभित्र चाहिँ अलिकति पहिलेदेखि नै समस्याको भएको चाहिँ विभिन्न किसिमको यो समस्या चाहिँ कार्यनीतिहरू, यो काम गर्ने तरिका कार्यविधिहरू चाहिँ अलिकति फरक फरक समयमा चेन्ज नभएको कारणले गर्दाखेरि त्यसलाई पनि चेन्ज गरेर समय सापेक्ष चेन्ज गरेर आगामी दिनमा पर्यटन मैत्री र व्यवसाय मैत्री एउटा बनोस् भन्ने अपेक्षा गर्दछु।
पर्यटन बोर्डको रोल चाहिँ हुन त अहिलेसम्म नगरेका होइन, राम्रो गरिरहेकै छ होइन, तर पनि अलिकति बेसी पोलिटिकल इस्युमा गयो के, प्रमोसनमा भन्दा नि पोलिटिकल नभइकन यो बोर्ड बनेपछि एउटा डेभलपमेन्ट देशकै अङ्ग, एउटा अङ्ग हो डेभलप गर्नुको लागि, प्रमोसन गर्नुको लागि होइन। हामी चाहिँ अर्काका देशमा गएर आऊ आऊ भन्नु जान्नु, पर्यटनलाई आऊ आऊ भन्नु जान्न भन्दा पनि हाम्रै देशमा चाहिँ आउँ आउँ बनाउनु पर्छ। सबै प्राइभेट सेक्टर, गभर्मेन्ट सबै मिलेर चाहिँ हामीले चाहिँ नेपालमा आउँ आउँ बनाउनु पर्छ। त्यो काठमाडौँ बेस मात्रै होइन कि होल जिल्ला, होल नेपालभरि नै विदेशीहरूले चाहिँ यहाँ आउँ आउँ बनाउनुको लागि चाहिँ प्राइभेट सेक्टर र पर्यटन बोर्ड त प्राइभेट पब्लिक प्राइभेट हो नि होइन, त्यसले चाहिँ सबैले जुन गरेर टिमवर्कमा चाहिँ ट्रान्सपेरेन्सी मेन्टेन गरेर चाहिँ नेपालमा आउँ आउँ बनाउनु पर्छ भन्छ कि म चाहिँ। आउने दिनमा चाहिँ त्यो प्रमोसन चाहिँ हामीले विदेशमा हाम्रो देशमा केही तयारी छैन, हामीले आऊ आऊ बनाउनु जानु भन्दा नि हाम्रोमा चाहिँ तयारी बनाएर चाहिँ हामी एकजुट भएर काम गरेर हाम्रो वान भोइस भएर चाहिँ हामीले साफसफाइमा ध्यान दिएर बाटोघाटोमा चाहिँ अवेरनेस ध्यान दिएर हाम्रोमा चाहिँ आउँ आउँ बनाउनुपर्छ। किनभने हामीले अमेरिकामा आऊ आऊ भनेर बोलाउँदैन, हामीले युरोपमा आऊ आऊ भनेर बोलाउँदैन नि होइन, त्यही पनि हामी त्यहाँ जान्छौँ नि, किनभने त्यहाँ एट्र्याक्सन केही चिज एट्र्याक्ट गर्ने चिज छ नि। हामी पनि हाम्रोमा यत्रो नेचुरल प्रडक्ट हुँदा पनि हामी चाहिँ अरूको देशलाई यहाँ आऊ आऊ भनेर पनि वर्षमा 12-13 लाख भने केही पनि होइन के। हामीले चाहिँ करोडौँ टुरिस्ट आउने वातावरण बनाउनुपर्छ, त्यो खालको इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ, त्यो खालको वातावरण बनाउनुपर्छ, त्यो खालको हाम्रो वान भोइस हुनुपर्छ। गभर्मेन्ट एक्लै अर्कालाई मुख छाड्ने होइन कि सबै एकजुट भएर चाहिँ हामीले चाहिँ हाम्रो युवाहरू विदेश जानु रोकेर चाहिँ नेपालमै जब क्रिएट गर्नुको लागि चाहिँ हाम्रोमा चाहिँ त्यो खालको तयारी हुनु।
नेपाल पर्यटन बोर्डको 26औं वार्षिक उत्सव मनाइरहँदाखेरि केही नीतिगत कुराहरूमा परिवर्तन गर्नुपर्ने अवस्था छ। जस्तै नेपाल पर्यटन बोर्डमा विगत 7 वर्षदेखि विज्ञापन खुलेको छैन। लोकसेवा आयोगले पास गरेको विनयावली चाहिँ विगत 7 वर्षदेखि अल्मलिएर रहिरहेको छ। त्यो विज्ञापन खुल्यो भने नेपालमा हिजो अस्ति भर्खर मात्र दीक्षान्त समारोह भएको छ, त्योभन्दा अगाडि पनि मास्टर्स पास गरेका विद्यार्थीहरू छन्, कति बेरोजगार छन्, उहाँहरूले यहाँ एप्लाई गरेर जागिर खान पाउनुहुन्छ। केही मात्रामा भए पनि हामीले ब्रेन ड्रेनलाई रोक्न सक्छौँ, त्यतातिर हामी लाग्नुपर्छ। र नेपाल पर्यटन बोर्डले अब गर्ने फोकस भनेको इन्डिया र चाइनाको मार्केटिङमा बेसी फोकस गर्नुपर्छ। हाम्रो इन्डियामा 140 करोड जनसङ्ख्या छ भने चाइनामा 140 करोड जनसङ्ख्या छ र पर्यटन बोर्डले त्यसको केही प्रतिशत मात्रै पर्यटक, ती दुईटा देशका केही प्रतिशत मात्रै पर्यटक ल्याए भित्राइयो भने हामीले राखेका सम्पूर्ण टार्गेटहरू मिट हुन्छन् र पर्यटन बोर्डले भारत र चीनमा कार्यालय खोलेर एग्रेसिभ मार्केटिङ गर्नुपर्ने अवस्था टटका रूपमा आवश्यक रहेको देख्छ।